नमस्कार, मेरो नाम सुन्दरी गुरुङ, म न्यु ह्याम्पसायर राज्यमा बस्छु। आज मैले हजुरहरूलाई यो एनआरएन एनसिसी युएसएको 21-23 कार्यकालको लागि निर्वाचन भइरहेको छ अमेरिकाको विभिन्न जिल्लाहरूमा राष्ट्रियव्यापी। त्यस सन्दर्भमा मैले यहाँहरूलाई चाहिँ मत माग्ने क्रममा हजुरहरूको सामु उपस्थिति भएको छु। म न्यु ह्याम्पसायर राज्यमा बस्दछु र अहिले म न्यु ह्याम्पसायर राज्यको एनआरएन न्यु ह्याम्पसायर च्याप्टरमा उपाध्यक्षको रूपमा कार्यरत छु। र यसरी भन्दै गर्दा म नेपालको सन्दर्भमा भन्ने हो भने भोजपुर छिनामुखु गाउँ भोजपुर जिल्लामा जन्मेर मेरो अध्ययनलाई काठमाडौँमा ताचल क्याम्पस, शङ्करदेव क्याम्पस हुँदै त्रिचन्द्र क्याम्पसबाट एमए गरेर अनि मेरो एउटा समाज सेवाको इच्छा बच्चादेखि भएको हुनाले 17-18 वर्षको उमेरदेखि नै म चाहिँ महिला बालबालिकाको क्षेत्रमा लामो समयदेखि काम गरिरहेको र यसरी काम गर्ने क्रममा विभिन्न सहकारी संस्थाहरूको संस्थापक अध्यक्ष भएर पनि काम गरेँ। त्यसरी नै आफ्नो योजना कार्यक्रमहरूलाई अगाडि बढाउँदै र रोजगारीलाई पनि अगाडि बढाउने क्रममा श्री 5को सरकार तत्कालीन हाल नेपाल सरकारको महिला विकास अधिकृत भएर पनि 12 वर्ष सेवा गर्ने मौका पाएको थिएँ। यसरी काम गर्दै गर्दा फेरि समयले मलाई डाइभर्सिटी भिसाले अमेरिका ल्यायो। 2006 सालमा म अमेरिका आएँ र जब अमेरिकामा आइसकेपछि हामी सबैलाई थाहा भएको कुरा हो, यहाँ नयाँ स्टार्ट हुन्छ। केही समय मैले आफ्नो पारिवारिक अगाडि बढाएँ र पारिवारिकलाई अगाडि बढाउँदै आफ्नो रोजगारीलाई पनि इस्टाब्लिस गरेँ। जब 2008-9तिर आइसकेपछि फेरि मेरो यो समाजसेवा चाहिँ प्यासन भएको हुनाले फेरि मैले समाजसेवालाई अलग राख्न सकिनँ। अनि त्यस पश्चात मैले फेरि यो न्यु ह्याम्पसायर दिदीबहिनी समाजमा हाम्रो दिदीबहिनीहरू मिलेर न्यु ह्याम्पसायरमा धेरैजना दिदीबहिनीहरू एकअर्कामा समन्वय हुन नसकिरहेको हुँदाखेरि हामी सबै दिदीबहिनीहरू मिलेर एउटा समाज खोल्ने निर्णय अनुसार न्यु ह्याम्पसायर दिदीबहिनी समाजको चाहिँ संस्थापक सचिव भएर मैले 5 वर्ष काम गरेँ। यसरी काम गर्ने क्रममा जब विभिन्न संस्थाहरूमा म आबद्ध हुँदै गर्दा जब मेरो श्रीमान पनि अमेरिका आउनुभयो, अनि त्यसको साथसाथै मैले मेरो समाज सेवालाई अझ निरन्तरता अगाडि बढाउन सकेँ। र 2013-14 को कुरा हो। र जब मैले एनआरएनको बारेमा धेरै कुराहरू चाल पाएँ र न्यु ह्याम्पसायर राज्यमै शिवराई दाई जो एनआरएनको एउटा ठुलो अभियन्ताको रूपमा मैले लिन्छु, उहाँहरूलाई बुझिरहँदा एनआरएनको नेपाल र नेपालीलाई एकै सूत्रमा जोड्ने संस्था नेपालमा पनि दर्ता भएको र अमेरिकामा दर्ता भएको र विश्वभरि पनि 81, लगभग अहिले त 87वटा देशहरूमा भएको हुनपर्छ। यसरी फैलिरहेको सन्दर्भमा मैले चाहिँ समाजसेवालाई चाहिँ अलिक बृहत रूप दिनको लागि एनआरएनको संस्थापक अध्यक्ष 2014 सालदेखि लिएर सक्रिय रूपमा काम गरेँ। 17देखि 19सम्म महिला संयोजक भएर काम गरेँ। 19देखि 21सम्म संस्थाको उपाध्यक्षको रूपमा काम गरेँ। यसरी काम गरिरहँदा विभिन्न क्षेत्रहरूमा एनआरएनको गतिविधिहरूमा समावेश म भइरहेको छु। र 17-19मा काम गर्दाखेरि अब च्याप्टर र केन्द्रसँग पनि समन्वय गरेर काम गर्न सफल भएका थिएँ। त्यस्तै गरेर एनआरएनमा जब 19-21को कार्यकालमा उपाध्यक्ष हुँदाखेरि मैले एकदमै महत्त्वपूर्ण कामहरू गर्न सफल भएको छु। त्यस मध्ये चाहिँ यो सेन्ससको कुरा एकदमै छ, नेपाल र नेपालीलाई महत्त्वपूर्ण चाहिने कुराहरू र सेन्ससको रूपमा काम गरेँ। त्यस्तै गरेर मेरो प्यासन भनौँ न एउटा नेपालीहरू अमेरिकामा आइसकेपछि नेपालको राजनीतिभन्दा अमेरिकन मेन स्ट्रिम पोलिटिक्समा पनि सहभागी हुनुपर्छ, किनभने यहाँकै हामी सदस्यता मतलब नागरिकता भइरहेका छौँ। हाम्रा बालबच्चाहरू चाहिँ अमेरिकन हुर्किँदैछ, उनीहरूलाई सेवा सुविधाहरू चाहिन्छ भन्ने सिलसिलामा यो American main stream politics new ह्याम्पसायरमा पनि विशेष गरेर यहाँ चाहिँ यो चुनावी प्रचार चाहिँ निकै नै अगाडि हुने र फर्स्ट इन the nation अमेरिकाको इलेक्सन हुने हुँदाखेरि म चाहिँ अमेरिकन पोलिटिक्समा पनि डेमोक्रेटिक मेन स्ट्रिममा धेरै नै संलग्न भएर काम गरेको छु। र यसै बावजुद हामीले न्यु ह्याम्पसायरमा पनि यो न्यु ह्याम्पसायर च्याप्टरले पनि नन पार्टिजन भोटिङ अवेरनेस एक महिने लगातार सञ्चालन गरेको थियो। त्यसमा विभिन्न सङ्घ संस्थाहरूको सहभागिता, न्यु ह्याम्पसायरमा रहेका सम्पूर्ण सङ्घ संस्थाहरूको सहभागितामा भएको थियो र त्यसैको उपलब्धि पनि हुनसक्छ र धेरै दिदीबहिनीहरू र दाजुभाइहरू यस कार्यक्रममा सहभागी भइरहँदा न्यु ह्याम्पसायर च्याप्टरमा मदलसा दिदी लगायत हाम्रो छत्र दिदीले पनि स्थानीय निर्वाचनमा निर्वाचित हुन सफल हुनुभएको छ। त्यो एउटा हामीले उपलब्धिको रूपमा लिन चाहन्छु। भन्दै म जसरी अब त्यस्तै न्यु ह्याम्पसायरमा अन्य पनि धेरै सङ्घ संस्थाहरू छ। म विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएको छु। न्यु ह्याम्पसायर नेपाली समाजको पनि संस्थापक सदस्य छु। त्यस्तै गरेर म नेपाली साहित्य समाज, अन्तर्राष्ट्रिय साहित्य समाजको पनि लाइफ मेम्बर, लायन्स क्लबको पनि लाइफ मेम्बर, त्यस्तै गरेर फिप्ना न्यु ह्याम्पसायरको पनि म पहिला उपाध्यक्ष र हाल चाहिँ अध्यक्षको रूपमा कार्यरत छु। नेपाल र नेपालीलाई जोड्ने भाषा, संस्कृति, वेशभूषा हाम्रो दोस्रो जेनेरेसनलाई दिनुपर्ने र विश्वलाई चिनाउने पक्कै पनि महत्त्वपूर्ण हुन्छ। त्यो कुराहरू चाहिँ यो फिप्ना न्यु ह्याम्पसायरले अन्तर्राष्ट्रिय यो इन्डिजिनियस डेको सन्दर्भमा हरेक वर्ष सञ्चालन गर्दै आइरहेको छ। हामीले लगभग 100वटा बालबालिकाहरूलाई विभिन्न भाषा संस्कृतिको कामहरू गराउने गर्छौँ। त्यस्तै गरेर त्यो कल्चरल प्रमोसनको कुराहरू गरिरहेको छौँ भने भाषा महत्त्वपूर्ण हो। हाम्रो बालबालिकाले नेपाली भाषालाई बुझ्नुपर्छ र भोलि हाम्रो जेनेरेसनमा हामीले ट्रान्सफर गर्न सक्छौँ भन्ने भनाइलाई उ गर्दै हामीले न्यु ह्याम्पसायर सम्पूर्ण संस्थाहरूको साथसाथै न्यु ह्याम्पसायरका फिप्नाबाट चाहिँ नेपाली भाषाको कक्षाहरू पनि सञ्चालन भइरहेको छ। त्यहाँ धेरै बालबालिकाहरू हुनुहुन्छ, धेरै शिक्षक शिक्षिकाले काम गरिरहनु भएको छ। मैले NRN NCC USA मा पनि मैले महिला र बालबालिका विशेष गरेर क्षेत्रमा काम गर्ने मेरो इच्छा छ भन्ने क्रममा चाहिँ महिला सहभागिता तथा सशक्तिकरण समितिमा बसेर मैले काम गर्ने अवसर पाएको थिएँ। त्यसमा धेरै कामहरू भएका छन्, एकदमै महत्त्वपूर्ण कामहरू भएका छन्। इभन दो this कोभिड-19को पेन्डामिक हुँदै गर्दा पनि हामीले अन्तर्राष्ट्रिय महिला सम्मेलन गर्न सफल भएका थियौँ। अन्तर्राष्ट्रिय यो इन्टरनेसनल वुमेन्स डेहरूको सेलिब्रेसनहरू गरेर आएका छौँ। र मलाई एउटा महत्त्वपूर्ण टास्कको रूपमा यो हाम्रो महिला सहभागिता तथा सशक्तिकरण समितिले जिम्मा दिएको थियो। जब NRN मा महिला दिदीबहिनीहरूको सहभागिता न्यून रहेको, जब धेरै दिदीबहिनीहरूले NRN को क्षेत्रमा अगाडि बढिरहँदा पनि नेतृत्ववर्गमा खासै उल्लेखनीय योगदान नभइरहेको र महिला दिदीबहिनीहरूलाई कसरी सहभागिता गराउन सकिन्छ, के कार्यक्रमहरू ल्यायो भने सफल हुन सक्छ र हालसम्म के के गर्यो त जुन यो 2 वर्षको कार्यकालमा भनेर एउटा मलाई नै एउटा संयोजक तोकेर दिएको जिम्मा थियो। जसको लागि चाहिँ मैले धेरै दिदीबहिनीहरूसँग, पूर्व विज्ञ दिदीहरू, आदरणीय दिदीहरूसँग सम्पर्क गर्दै र हाम्रो जुन टास्क फोर्सको साथीहरूसँग पनि समन्वय गरेर एउटा वर्कआउट गरेर कार्ययोजना बनाएको थिएँ, जसलाई चाहिँ एउटा मैले जब फाइनलाइज गरेँ र हाम्रो टास्क फोर्सको साथीहरूसँग पनि मैले प्रस्तुत गरेका थिएँ। र त्यसको साथै यो हामीले गत साधारण सभा 2020 को साधारण सभामा पनि त्यो कार्यप्रगति र भएको मेनिफेस्टो कार्यक्रमहरूलाई चाहिँ मैले पेश गरेको छु। त्यसमा एकदमै महत्त्वपूर्ण कुराहरू छलफल गरिएको छ। NRN मा कसरी नेतृत्ववर्गहरू अगाडि बढ्न सक्छ, महिला दिदीबहिनीको सहभागिता कसरी हुन सक्छ, च्याप्टर र केन्द्रको रिलेसन के हुनुपर्छ र NRN मा महिला सहभागिताको कुरा गर्दै गर्दा ICC सँग कसरी समन्वय गर्ने, च्याप्टर र NCC सँग कसरी समन्वय गर्ने, त्यति मात्रै नभएर अमेरिका विश्वभरिको नम्बर 1 NRNA संस्था भइरहँदा यसले नेपालसँग पनि कसरी एउटा बलियो ब्रिजको रूपमा काम गर्न सक्छ त भन्ने जस्ता महत्त्वपूर्ण कुराहरू राखिएको छ। त्यहाँ विभिन्न यो व्यावसायिक दिदीबहिनीहरू जो हुनुहुन्छ अमेरिकामा, अहिले भन्नमा आउँछ, अब पक्कै पनि 2020 को जनगणनाले दिन्छ होला कति नै जनसङ्ख्या छ भनेर, एक्ज्याक्ट नभए पनि एउटा हामीलाई धेरै इन्फर्मेसन दिन्छ। त्यसको सन्दर्भमा पनि लगभग मलाई लाग्छ 4 लाख नेपाली छ भन्छ, त्यसमध्ये पनि 2 लाख दिदीबहिनीहरू हुनुहुन्छ होला। र अहिले एनआरएनमा दिदीबहिनीहरूको सहभागिता धेरै नै न्यून छ। र म भन्छु नेपालसँग सम्बन्धित एउटा एनआरएन संस्था विश्वसँग नै एउटा फैलिएको झाँगिएको संस्था, जसलाई चाहिँ हाम्रा दिदीबहिनीहरूलाई पनि विभिन्न कार्यक्रमहरूमा समेट्नुपर्छ। तर तथापि अहिलेको बाइलजले चाहिँ ती सबै कुराहरू समेट्न सकिरहेको छैन। त्यसको लागि चाहिँ म व्यावसायिक महिला दिदीबहिनीहरू एक्सपर्ट ग्रुपहरूको एउटा टास्क फोर्स बनाएर त्यो दिदीबहिनीहरूलाई चाहिँ ल्याउन सकिन्छ भन्ने जस्ता कुराहरू चाहिँ मैले त्यहाँ छलफल गरेको छु। महिलाको लागि यो एउटा महिलाको लागि चाहिँ एउटा पुरस्कृत गर्नुपर्छ अथवा वुमेन अफ the year जस्ता अवार्डहरू गरिनुपर्छ भन्ने कुराहरू त्यहाँ कुरा उल्लेख गरिएको छ। विभिन्न विशेष विशेषज्ञका स्वास्थ्य, शिक्षा, लयरहरू होइन, हरेक क्षेत्रका। र त्यति मात्रै नभएर हामी अमेरिकामा अब जान्ने बुझ्नेहरू त पक्कै पनि दिदीबहिनीहरू अगाडि बढी नै सक्नुहुन्छ र पारिवारिक रूपमा पनि उहाँहरूको राम्रै अवस्था हुन्छ। तथापि त्यस्ता समुदाय पनि आइपुग्नु भएको छ विभिन्न समयले होइन, विभिन्न परिस्थितिको कारणले अमेरिका आइपुग्नु भएको छ। उहाँहरूको लागि हामीले विशेष कार्यक्रम सञ्चालन गरिनुपर्छ। त्यसको लागि चाहिँ यो एनआरएन एनसिसीले चाहिँ एउटा योजनाबद्ध रूपमा एउटा प्रोजेक्टको रूपमा अगाडि ल्याउनुपर्छ, जसले चाहिँ एउटा फङ्सनल अर्गनाइजेसनहरू होस्, एउटा सेलिब्रेटी अर्गनाइजेसन। बाहिर मान्छेहरूले एकदमै एनआरएन राम्रो संस्था हो, तर यसमा कार्य गर्ने योजना नीतिहरू चाहिँ प्रभावकारी हुन सकेको छैन, समेट्ने काम गर्न सकिरहेको छैन भन्ने कुराहरू भइराख्दा त्यसलाई समेट्न सक्ने केही पोलिसीहरू हामीले त्यहाँ बनाएको छौँ। पक्कै पनि ती आधारहरू यो एनआरएन एनसिसीको बाइलजमा हामीले राख्न सक्यौँ भने त्यसले धेरै दिदीबहिनीहरूलाई समेट्छ भन्ने मैले ठानेको छु। पक्कै पनि त्यहाँ नीतिहरू सहजै रूपमा त ल्याउन सकिँदैन होला, तर महिला दिदीबहिनीहरूको कन्भेन्सन गरेर व्यापक रूपमा छलफल गरेर बाइल कमिटीमा पठाउन सक्यो भने पक्कै पनि यसले चाहिँ रिजल्ट दिन सक्छ र दिदीबहिनीहरूलाई समेट्न सक्छ भन्दै यो एनआरएनको आइरहेको यो आसन्न, फेरि पनि मैले दोहोऱ्याएँ, 21-23 को निर्वाचनमा धेरैजना दिदीबहिनीहरू नेतृत्ववर्गमा आउनुभएको छ। एकदमै राम्रो कुरा हो र आउनु पनि पर्छ। तथापि हामीले चाहिँ एउटा स्टेप बाई स्टेप भएर अगाडि बढ्न सक्यौँ भनेदेखि हामीले चाहिँ एउटा आधारहरू बुझ्दै हरेक घरको एउटा फाउन्डेसन बलियो भए जस्तै यदि हामी फाउन्डेसनबाटै बुझेर आयौँ भने संस्थालाई चाहिँ ड्राइभ गर्न सक्छौँ भन्दै मेरो महिला र बालबालिकाको क्षेत्रमा विगत 32 वर्षदेखि म चाहिँ नेपालमा र यहाँ रहँदा पनि काम गरेको छु, जुन मेरो प्यासन छ। मेरो पारिवारिक अहिलेको अवस्था पनि सहज भएको छ। छोराहरू कलेज गइसकेका छन्, उनीहरू को एउटा आफ्नो स्ट्याटस बनाइसकेको छ र पारिवारिक रूपमा पनि सहयोग छ। त्यो हिसाबले पनि म एनआरएनमा चाहिँ राम्रो सेवा दिन सक्छु भनेर महिला संयोजकको पदमा यहाँहरूको लागि म मेरो उम्मेदवारी छ। यहाँहरूले मेरो एजेन्डाहरू उपयुक्त लाग्छन् भने मलाई भोट दिएर महिलाको क्षेत्रमा अगाडि बढ्नको लागि एनआरएन एनसिसी युएसएमा निर्वाचित गराउन हुनको लागि अमेरिकामा रहनुभएका सम्पूर्ण आदरणीय एनआरएन अभियन्ताज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि पनि म सुन्दरी गुरुङ न्यु ह्याम्पसायर राज्यमा बस्छु र मैले यहाँहरूलाई अमूल्य मत दिएर मलाई निर्वाचित गराउनुहोस् र एनआरएन अभियानलाई नेपाल र नेपालीसँग जोड्ने एउटा महत्त्वपूर्ण संस्थाको रूपमा विकास गरौँ भन्न चाहन्छु। र अन्तमा म के पनि भन्न चाहन्छु भने अहिले अमेरिकामा कोभिडको सुरुमा जस्तो अवस्था थियो, अहिले शान्त हुँदै गएको छ। तर मलाई हरेक दिन अहिले नेपालको आफ्ना आफन्तहरू सम्पर्क गर्दाखेरि र हरेक सोसल मिडियाहरूमा हेर्दा पनि कोभिड-19ले हाम्रो नेपाललाई एकदमै गाँजेको छ। त्यसको लागि हामी सम्पूर्ण नेपालीहरूले जो जसले जे जस्तो अवस्थामा सहयोग गर्न सकिन्छ लागि परौँ। हामीले पनि एउटै आवाजमा अमेरिकन गभर्मेन्टलाई पनि नेपाल सरकारलाई सहयोग गर्नुपर्छ भनेर भनौँ भनेर यहाँ हामीले न्यु ह्याम्पसायरको कोभिड-19 टास्क फोर्समा पनि हामीले कुरा उठाइसकेका छौँ, सिनेटरमा कुरा पुगिसकेको छ। फेरि पनि हामी कङ्ग्रेसम्यान सिनेटरमा कुरा उठाउँदैछौँ भन्दै म आजको आवश्यकता महिला र युवाको सहभागिता हुनुपर्छ भन्दै जय नारी शक्ति, जय एनआरएन, जय नेपाल भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।